नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धव राज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। देशका राजनीति, अर्थ, समाजका विभिन्न आयामहरूमाथि छलफल र संवाद गर्ने क्रममा आज हामी पछिल्लो केही दिन यता बहसको विषय बनेको देशको समग्र राजनीतिलाई नै तरङ्गित बनाइदिएको गुठी विधेयक सम्बन्धी छलफल गर्न गइरहेका छौँ। यसमा हामीले विभिन्न छलफलहरू चलाइरहेका छौँ। विभिन्न सरकारवाला सङ्घ संस्था, निकाय, राजनीतिक दल लगायतका विभिन्न प्रतिनिधिहरूसँग हामीले छलफल गरिरहेका छौँ निरन्तर रूपमा। गुठी विधेयकले लिएर पछिल्लो समय यसले राजधानी लगायत उपत्यका लगायत देशभरिकै विभिन्न सांस्कृतिक सम्पदा, सांस्कृतिक धरोहर र परम्परामाथि प्रहार गरेको छ भनेर विभिन्न ढङ्गबाट आन्दोलन र सङ्घर्षका कार्यक्रमहरू सुरु भइरहेको छ। राप्रपा संयुक्तले पनि आफ्नो केही दिन यता बैठक गरेर पत्रकार सम्मेलन मार्फत गुठी विधेयकका विरुद्ध सङ्घर्ष समिति बनाएको छ। आफूलाई हिन्दूवादी पार्टीको संज्ञा दिएको राप्रपा संयुक्त र राप्रपा लगायतका पार्टीहरू पनि यो मुद्दालाई आफ्नो एजेन्डा बनाएर यति बेला सडकमा उत्रेका छन्। आज हामी गुठी विधेयक के कारणले गलत छ, गुठीलाई कसरी सम्पदा मानेर संरक्षण गर्न सकिन्छ या यो सांस्कृतिक रूपमा कसरी जोडिएको छ र यसलाई जोगाउनका निम्ति हिन्दू राज्यको सहित माग गरिरहेको राप्रपा संयुक्तले के कस्ता कार्यक्रम गरिरहेको छ भनेर आज हामी छलफल गर्न गइरहेका छौँ। यसका निम्ति हाम्रो छलफलमा सहभागी हुन आउनु भएको छ काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहनुभएका राप्रपा संयुक्तका उच्चस्तरीय कार्य सम्पादन समितिका सदस्य राजाराम श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी यो गुठी विधेयकको विषयमा अलि बढी छलफल गर्न गइरहेका छौँ। तपाईँको पार्टीले केही दिन अगाडि बनाएको सङ्घर्ष समितिको तपाईँ संयोजक पनि हुनुहुन्छ। के भनेर अब तपाईँहरूलाई त एउटा गजबको यो एजेन्डा पनि भएको छ, कसरी सङ्घर्ष गर्नुहुन्छ र तपाईँहरूको सङ्घर्ष र यो गुठी विधेयक के कारणले गलत छ मलाई भनिदिनुहोस्।
अब सङ्घर्ष गर्ने भनेको जनतामा गएरै हो। जनतालाई सुसूचित बनाउने, जनतालाई जागृत बनाउने, जनतालाई सचेत बनाउने, जनतालाई जागरुक बनाएर नै सङ्घर्षमा जाने हो। अब यो जुन गुठी विधेयक आएको छ नि, त्यो अत्यन्तै कपटपूर्ण ढङ्गबाट आएको छ, यो अत्यन्तै तिलस्मी ढङ्गबाट आएको छ। यसमा षड्यन्त्रको आभास प्रत्यक्ष रूपमा देखिएको छ। यो गुठीको स्थापना त्यो एउटा धार्मिक कार्य गर्नुको निमित्त, परोपकारी कार्य गर्नुको निमित्त र त्याग र तपस्याको भावनाले त्यो इमान्दारितापूर्वक त्यो गुठीको स्थापनाहरू भइराखेको हो। अब यहाँ हाम्रो धर्म संस्कृतिलाई निरन्तरता दिन, त्यसलाई सञ्चालन गर्न, निर्बाध रूपमा सञ्चालन गर्न र त्यो सरकारको मुख ताक्नु नपर्ने गरिकन वा कुनै व्यक्ति विशेषको मुख ताक्नु नपर्ने गरिकन एउटा निरन्तर रूपमा त धर्मको काम, संस्कृतिको काम, त्यो सम्पदाको काम र परोपकारको काम सञ्चालन होस् भन्ने हेतुले यो गुठीहरूको स्थापना भएको हो। अब यहाँ कसरी यो विधेयक आयो भन्दाखेरि यस्तो संवेदनशील विषय, मुलुकको राष्ट्रिय पहिचान, मुलुकको सांस्कृतिक पहिचान, मुलुकको स्वाभिमानसँग गाँसिएको विषय, कुनै त्यसको सम्बन्धित विज्ञहरूसँग सरसल्लाह नगरिकन, त्यसको स्टेक होल्डरहरूसँग सरसल्लाह नगरिकन हतार हतार विधेयक पेस गर्नु र हतार हतार यसलाई पास गराउनुको अर्थ चाहिँ के हो भने यसभित्र ठुलो खोट छ, ठुलो षड्यन्त्र छ, ठुलो स्वार्थ छ। त्यसकारण यस ठुलो स्वार्थ भएको विधेयकलाई हामी एउटा जिम्मेवार राजनीतिक दलको नाताले यसलाई टुलटुल हेरेर बस्न सक्दैनौँ। यसले केवल राप्रपा संयुक्तलाई मात्र यसले प्रभाव पारेको छैन, यो त मुलुकको सांस्कृतिक पहिचान, मुलुकको धार्मिक पहिचानको कुरो र सम्पदाको कुरो आदि इत्यादिलाई पनि प्रत्यक्ष रूपमा समाप्तै पार्ने, निमिट्यान्नै पार्ने र कुत्सित र बदनियतपूर्ण ढङ्गबाट यो आएको छ। त्यसकारण त्यसको सर्वत्र विरोध गर्नुपर्छ। हामीले मात्र विरोध गरिराखेका छैनौँ। काठमाडौँ उपत्यकाको खल, पुच, गुठी आदि इत्यादि लगायत सामाजिक धार्मिक सङ्घ संस्थाहरूले पनि स्वस्फूर्त रूपमा यसको विरोध गरिरहेको अवस्था छ।
जस्तो तपाईँले भन्नुभयो नि, यसले चाहिँ सांस्कृतिक पहिचान, धार्मिक पहिचान, हाम्रो परम्पराहरूलाई नाश गर्छ, त्यो त्यही षड्यन्त्रका साथ ल्याइएको भन्नुभयो। तर सत्तारूढ पार्टीका सांसदहरूको हामीले कुरा सुन्ने हो भने यो चाहिँ गुठीका नाममा अहिले जुन किसिमबाट गुठीका नाममा रहेका जग्गाहरूलाई दुरुपयोग गर्ने, अपचलन गर्ने, व्यक्तिका नाममा सार्ने, र यो अहिले जुन जग्गाको विवादहरू आइरहेको छ पछिल्लो समय यता, यसको एउटा जड चाहिँ गुठी पनि हो। गुठीका नाममा भएका जग्गाहरूलाई चाहिँ विभिन्न ढङ्गबाट मिलेमतो गरेर जग्गा अपचलन गर्ने चिजलाई रोक्नका निम्ति हामीले कानुन ल्याएका हौँ। हाम्रो उद्देश्य संस्कृति मास्ने होइन, त्यस्तो यदि रहेछ भने हामी सच्याउँछौँ भनेर प्रधानमन्त्रीले त हिजो भनिसक्नु भएको छ। तपाईँले कसरी षड्यन्त्र देख्नुभयो?
होइन, त्यो एउटा प्राधिकरण बनाउने, गुठी अधीनस्थ जग्गा जुन नामसारी हुन सक्दैन, बेचबिखन हुन सक्दैन, त्यस्ता जग्गा र निजी गुठीहरू पनि हक हस्तान्तरण भएर जान सक्दैन। त्यस्ता जग्गाहरू माथि भूमाफियाहरूको गिद्धे दृष्टि परेर भूमाफियाहरूको सेटिङमा आएको छ यो कुरो। कसरी यो यसलाई चाहिँ अनियमिततालाई रोक्नु, अनियमिततालाई रोक्नको निम्ति त अन्य कानुनहरू छँदै छैन। कुनै कार्यालय स्थापना भएको छ, त्यसमा भ्रष्टाचार हुन्छ भने त्यो भ्रष्टाचार त्यसलाई नियन्त्रण गर्ने कि कार्यालय नै समाप्त बनाइदिने। तपाईँ भ्रष्टाचारी हुनुभयो भने तपाईँको भ्रष्ट आचरणलाई सुधार्नतर्फ तपाईँलाई कारवाही गर्नेतर्फ लाग्ने, तपाईँलाई समाप्त गरिदिने कुरा, तपाईँको प्राणै लिने काम कुराहरू गर्ने, तपाईँले सुधार्ने काम गर्नु पऱ्यो। तपाईँले त्यस्तो काम गलत काम, अनियमित काम गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ भने तपाईँले दण्डित तुल्याउनु पऱ्यो, न कि यो परम्परा संस्कृति आदि इत्यादिलाई समाप्त पार्ने निमित्त नै पार्ने काम कुरा गर्नु हुँदैन। यो विधेयक जस्ताको तस्तै पास भयो भने म तपाईँलाई एउटा उदाहरणको रूपमा दिन्छु। काठमाडौँको उपत्यकाको अत्यन्तै ठुलो धार्मिक र सांस्कृतिक महत्त्वको कुमारी जात्रा त्यो रोकिन्छ। त्यो एउटा गुठीले मात्र कुमारी यात्रा सञ्चालन हुँदैन। यसको कुमारी यात्रा, कुमारीको जात्रालाई सञ्चालन गर्नुको निमित्त 27-28वटा गुठीहरूको सहभागिता यसमा छ। यसमा फेरि सरकारले ल यो त्यो गुठी समाप्त गरेर सरकारले पैसा दिन्छु भनेर मात्र पनि हुँदैन। पैसाले मात्र त त्यस्तो धार्मिक सांस्कृतिक परम्पराहरू सञ्चालन हुन सक्दैन। त्यसमा स्थानीय जनसहभागिता पनि त्यत्तिकै जरुरी छ। स्थानीय जनसहभागिता आदि इत्यादि एउटा परम्परादेखि चलिरहेको एउटा धार्मिक महत्त्वको संस्थाहरूलाई सञ्चालन गर्न पैसा मात्र भएर पनि हुँदैन। त्यस कारण कुमारी जात्रा बन्द हुन्छ। अब यो तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ, यो धार्मिक र हाम्रो सांस्कृतिक पहिचान समाप्त गर्नुको निमित्त, हाम्रो धर्म मास्नुको निमित्त पशुपतिनाथको पुजारी फेर्ने काम भयो। यस्तै यस्तै प्रकृतिको सरकार हुँदाखेरि फेर्ने काम भयो, पशुपतिनाथको पूजा बन्द भयो। एक प्रकारले ताला लगायो भन्दा नि हुन्छ। जनताले विरोध गरे, त्यसपछि फेरि पुजारी पुनर्स्थापित भएर पशुपतिनाथको पूजा सुचारू भयो। फेरि यस्तै यस्तै प्रवृत्तिको सरकार हुँदाखेरि
भनेको तपाईँको आजको मूल्याङ्कन, आजको तपाईँको निष्कर्ष भनेको यो सरकार चाहिँ हाम्रो संस्कृति मास्न उद्धत छ।
यो संस्कृति, यो हाम्रो भएका धार्मिक सांस्कृतिक पहिचानलाई मेटाएर अब कस्तो खाले पहिचानको स्थापित गर्न खोजेको हो त, नयाँ पहिचानको नाममा कस्तो गर्न खोजेको हो?
तर गुठीका नाममा त लाखौँ बिघा जग्गा जमिन छ, त्यसबाट चाहिँ केही सन्त महन्तका नाममा चाहिँ, त्यसका पुजारीका नाममा, त्यसका चाहिँ गुठियारका नाममा चाहिँ एउटा खालको चाहिँ नेकपाका नेताहरूकै भाषामा भन्ने हो भने एउटा खालका सामन्ती मान्छेहरूले त्यसलाई कब्जा गरिरहेका छन्, न कि त्यसबाट एउटा सानो, किनभने एउटा त्यसको सदस्यले त बरु लर गुठीमा के अरे उसले के भने सामयिक रूपमा आफूले दान गर्ने वा त्यहाँनिर चाहिँ योगदान गर्ने चिजहरू गर्नुपर्छ। त्यसबाट गरिबहरूको त खासै उन्मुक्ति भएको छैन नि।
त्यो सन्त महन्त आदि इत्यादि, मठाधीश पीठाधीश आदि इत्यादिले अनियमितता गरेको छ, त्यसमा छानबिन गरेर कारवाही गर्ने ठाउँ छ नि। यसमा दुईवटा उद्देश्यले यो गुठी विधेयक आएको देखिन्छ। एउटा मैले अघि नै निवेदन गरे चाहिँ भूमाफियाहरूको सेटिङमा आएको छ, अर्को यसमा होली वाइनको तीव्र प्रभाव परेको छ। यहाँ अब यो होली वाइनवालाहरू यहाँको धर्म संस्कृति हाम्रो परम्परालाई मास्ने काममा त सुरुदेखि नै उद्यत भइराखेकै हो नि। अब कति सफल भयो भएन आफ्नो ठाउँमा छ। यसको पछाडि अर्को पछाडि यो होली वाइनवालाहरूको यो विधेयक ल्याउनुको पछाडि अर्को चाहिँ यो हिन्दू धर्म र बौद्ध धर्मलाई बदनाम गराउने षड्यन्त्र प्रपञ्च पनि यसमा देखिएको छ भने पश्चिमाहरूको जो होली वाइनबाट प्रभावित छन् यिनीहरूको त्यो छ भने भूमाफियाहरूको गिद्धे दृष्टि गुठीका बिघा हजारौँ बिघा जग्गाहरूमा परेको छ। विश्वको सबैभन्दा धनी मानिएको पशुपतिनाथको गुठीको त्यो जग्गा पनि लगभग 11-12 हजार बिघा छ भन्ने कुराहरू आइराखेको छ।
त्यसमा गिद्धे दृष्टि लागिराखेको छ। स्वर्गद्वारीको जग्गाको कुरा छ या जनकपुरको जग्गा छ आदि इत्यादि धेरै कुराहरू जग्गा त्यहाँ त्यो ठुला प्लटहरूको जग्गा पनि त्यहाँ छन् भने अब यहाँ पनि अब अन्य गुठीका जग्गाहरू पनि जो प्राधिकरणले ग्रहण गर्ने अनि प्राधिकरणले कौडीको मूल्यमा बेच्न सक्ने, त्यो प्राधिकरणमा पार्टीका कार्यकर्ताहरूलाई भर्ती गर्ने, त्यो भर्ती केन्द्र बनाउने, राजनीतिक भर्ती केन्द्र बनाउने, अनि त्यसपछि गुठीका जग्गाहरू आफूले कब्जा गरेर कौडीको मूल्यमा बेच्ने प्रपञ्च एउटा भूमाफियाहरूको यसमा सेटिङ छ, अर्को यो होली वाइनवालाहरूको यसमा सेटिङ छ।
तर सरकारको हामीले तर तपाईँहरू त गरिब जनता यो गुठीको पक्षमा जो लाग्नुहुन्छ उनीहरू त गरिब जनताको पक्षमा होइन, मूर्तिका पक्षमा लाग्नुभयो भनेर नेकपाका सांसदहरूले बोले नि संसदमा। तपाईँहरू मूर्तिको पक्षधर हो कि जनताको पक्षधर हो?
यदि यसो हो भने सत्ता पक्षकै जनप्रतिनिधिहरूले यो विधेयकको विरोध गर्नुपर्ने कारण के भयो त? सर्वसाधारण जनताहरू, ल हामी त एउटा राजनीतिक दलका कार्यकर्ता भयौँ, यसमा राजनीतिक स्वार्थ अन्तर्निहित छ भनेर तपाईँले भन्नुहोला। यो सर्वसाधारण जनता गुठी पुचवालाहरू जनताहरू स्वस्फूर्त रूपमा किन सडकमा आउँदैछ? उनीहरू नबुझिकन आएको होला त, यो आफूलाई त्यो मनमा चोट नपरिकन आएको होला, हाम्रो धर्म संस्कृतिमाथि प्रहार भएको छैन भन्ने कुरा त्यो सोचेर यहाँ आन्दोलनमा आइराखेको होला त। हेर्नुहोस् त, यो पर्सि बानेश्वरमा जनसागर उर्लिने, यो माइतीघर मण्डलबाट उड्ने, सरकारले ठेक्न सक्छ जनताको उर्लो लहरलाई? यो के केवल हामी राजनीतिक स्वार्थ सिद्ध गर्नुको निमित्त मात्र हामीले यो कुरा उठाइराखेका छौँ? हामीले के मूर्तिको कुराहरूको निमित्त मात्र यो कुरा उठाइराखेका छौँ? गरिब जनताको पक्षमा हामीले बोल्नु पर्दैन? यो यसमा यो कुरा के पनि हुँदै होइन। यो आँखामा छारो हालेर यो जग्गा लुट्ने कामहरू होइन।
तर गुठी र भोजका नाममा त एउटा त उखानै छ नि,
त्यो हेर्नु, एउटा भोज खाने पनि तपाईँको एउटा परम्परा हो नि, त्यो सरकारको पैसा ल्याएर भोज खाएको छ, त्यो त्यसको निमित्त
उत्पादनशील भएन भन्ने खालको कुरा।
सरकारको मुख ताक्न नपरोस् भनेर भने सुरु भने नि, यो धार्मिक कार्य सञ्चालन गर्न, परोपकारी काम गर्नुको निमित्त, अर्काको भलो गर्नुको निमित्त कि आफ्नो भलो गर्नुको निमित्त गुठी स्थापना भयो र पार्टी पौवा चाहिँ आफ्नो भलोको निमित्त हो? सडक बनाउनुको निम्ति गुठी स्थापना भएको छन्, अस्पताल निर्माण गर्नुको निम्ति, अस्पताल सञ्चालन गर्नुको निमित्त गुठीहरू सञ्चालन भइराखेका छन्। केवल मठ मन्दिर सञ्चालन गर्नुको निमित्त मात्र, मन्दिर सञ्चालन गर्नुको निमित्त मात्र, यो त परोपकारी कामको निमित्त गुठी सञ्चालन भएको छ।
तर अपचलन त भइरहेछ नि राजाराम श्रेष्ठज्यू।
यो
हामीले अहिले छाया सेन्टरकै कुरा गर्ने हो भने पनि छाया सेन्टर गुठीको जग्गामा बन्यो भनेर आज आम संचारका माध्यममा आइरहेको छ। विभिन्न ढङ्गबाट गुठीका मान्छेहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ निजी संस्थाहरू बनिरहेछन्, बिल्डिङहरू बनिरहेका छन्, व्यापारिक कम्प्लेक्सहरू बनिरहेका छन् गुठीको नाममा। अब त्यो त गुठीका नाममा केही मान्छेहरू, सीमित मुठीभरका मान्छेहरूले मात्रै रजाइ गरे भने त अन्ततोगत यो जमिन, यो भूमि त यो राज्यको हो नि त, होइन?
त्यो गुठीको उद्देश्य सीमित व्यक्तिहरूले मात्र त्यसको उपयोग गरोस् भन्ने अभिप्राय चाहिँ होइन, त्यो उद्देश्य हुँदै नै होइन। म तपाईँलाई फेरि अर्को उदाहरण के दिन्छु भने, काठमाडौँका जनताहरूले शिक्षाको राम्रो विकास होस् भन्ने अभिप्रायले आफ्ना आर्जनका हजारौँ रोपनी त्रिभुवन विश्वविद्यालयलाई दिए। त्यहाँ चाहिँ त्यो जुनसुकै विधि प्रक्रियाबाट होस्, अब त्यो त्रिभुवन विश्वविद्यालयलाई शिक्षा आर्जनको निमित्त, शिक्षा विकासको निमित्त दिएको जग्गाहरूको उपयोग राम्रो भएको छ। त्यहाँ पनि भूमाफियाहरूको गिद्धे दृष्टि परिसकेको छ, त्यसलाई बेचबिखन गर्ने, आफ्नो कब्जामा ल्याउने आदि इत्यादि कुराहरू भइराखेको छ। अर्को यो सबै काठमाडौँको महत्त्वपूर्ण स्थान भएको त्यो भृकुटी मण्डप, त्यहाँ कृषि उपजको प्रदर्शनी गर्नुको निमित्त, कृषि उत्पादनको प्रदर्शनी गर्नुको निमित्त काठमाडौँका जनताले, खास गरी नेवार समुदायकै भनौँ न, त्यो कुरा हस्तान्तरण गर्यो त्यो जग्गा। अहिले त्यो बजार के भएको छ? त्यसले त्यो कृषि उत्पादनको प्रदर्शनीको कुरा भएको छ, अहिले हङकङ बजार भएको छ। त्यहाँ विभिन्न वैध अवैध काम कुराहरू भइराखेको छ, त्यहाँ आर्थिक अनियमितताको कुराहरू भइराखेको छ, त्यसको भाडाको लेनदेनमा आर्थिक अनियमितताको कुरा भइराखेको छ, अब दर्जनौँ मुद्दाहरू चलिराखेको अवस्था छ। यो जुन पवित्र उद्देश्यले स्थापना भएको हो, त्यो उद्देश्यमाथि सरकारको कुदृष्टिको कारणले गर्दाखेरि त्यसको प्रयोजन भएको छ।
तर कानुन त ल्याउनु पर्यो नि त। कानुन तपाईँहरू कानुन संशोधन गर्ने पक्षमा हो या कानुन संशोधन गर भन्ने तपाईँहरूको माग हो या गुठी विधेयक फिर्ता लग भन्ने माग हो?
कानुन ल्याउने हो भनेको होइन भने हामी यो मुलुक अराजक होस् भन्ने चाहने हामी राजनीतिक दलका मान्छे हौँ र मुलुक त एकदम शान्तिपूर्ण ढङ्गले एकदम त्यो कुनै त्यस्तो किसिमको अराजकता नहोस्, उच्छृङ्खलता नहोस्, अनुशासित ढङ्गले मुलुक सञ्चालन होस् भन्ने चाहने सबैभन्दा जिम्मेवार राजनीतिक पार्टी भनेर हामी आफूले दावा गर्छौँ। हामी यो मुलुकलाई माया गर्ने, यो नेसन फर्स्ट, आफू फर्स्ट है पहिला होइन, नेसन पहिला हुनुपर्छ, राष्ट्र पहिला हुनुपर्छ, नेसन फर्स्ट भन्ने राजनीतिक दल हौँ हामी। हामी आफ्नो स्वार्थको निमित्त कुरा गर्दैनौँ। अहिले हामी सत्यको मार्गमा हिँडिराखेका छौँ। सत्यको मार्गमा हिँड्न कठिन हुन्छ, मान्छेले पत्याउन गाह्रो हुन्छ, नक्कली कुराको त्यस्तै बिकाउ हुन्छ, सक्कली कुराको एडभर्टाइज गर्न पनि गाह्रो हुन्छ, त्यसको विज्ञापन गर्न र त्यसलाई बिकाउ गर्नुको निमित्त पनि गाह्रो हुन्छ। हामी त्यो मार्गमा हिँडिराखेका छौँ। त्यस कारण यो मुलुक अराजक होस्, शान्ति सुरक्षा नै नहोस्, कानुनै नहोस् भन्ने होइन।
भनेको अब
कानुन आउनुमा त्यसको नियत कस्तो छ, नियत त्यो खोट बोकेर नियत, त्यो नियत खराब छ भनेर त्यसको त विरोध गर्नु पर्दैन
भनेको त्यो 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 पर्टिकुलर बुदाहरू, पर्टिकुलर जसमा आपत्ति हो ती बुदाहरूलाई संशोधन गरेर गुठी विधेयक लिएर आउँदा तपाईँहरूलाई आपत्ति छैन।
होइन। अहिले जनताको माग के हो भने यसलाई यो खारेज गर्नुपर्छ, सल्लाह गरेर ल्याउनु पर्दैन। यत्रो ठुलो राष्ट्रिय महत्त्वको कुरा ल्याउँदाखेरि भनेको सरसल्लाह गर्नु पर्दैन। त्यो
सरसल्लाह त उसले त किनभने ऊ त 2/3 को झन्डै बहुमत भएको एउटा हाम्रो संसदीय व्यवस्थामा
दुई तिहाई ल्यायो भन्दा सुन्नुहोस् उद्धवजी, कुरा के हो भने जनताको मत जित्नु मात्र ठुलो कुरा होइन, जनताको मन जित्न सक्नुपर्छ। अहिले दुई तिहाई बहुमत प्राप्त सरकारले जनताको मत त जितेको छ, अहिले मन जित्न सकेको छ? सरकारप्रतिको जनताको आक्रोश, जनताको अभिव्यक्ति, जनताको टिप्पणी अहिले त तपाईँ मैले भन्दा बढ्ता तपाईँहरू जानकार हुनुहुन्छ, यो मिडियामा लाग्ने बौद्धिक साथीहरू कस्तो छ अहिले सरकारप्रतिको टिप्पणी? यदि जनताको मत सँगसँगै मन पनि जित्न सकेको यस्तो अवस्था आउँछ? अहिले यही गुठी विधेयकै कुरामा हिजो अन्य राजनीतिक दललाई भोट खसाल्ने मान्छेहरू पनि यो सरकारलाई भोट खसाल्नेहरू पनि अहिले किन अहिले विरोधमा आउनु पर्यो? मन जित्न सकेन, मोती राम्रो भएन भनिन्छ नि एउटा त्यो धर्म रक्षति रक्षित भनेर। धर्मको हामीले रक्षा गर्न सक्यौँ भने धर्मले पनि हामीलाई रक्षा गर्छ। जहाँ धर्म नाश हुन्छ त्यहाँ सर्वनाश हुन्छ। त्यसकारण यो धर्म नाश हुने काम भइराखेको छ।
भनेको आज तपाईँहरू अब यसका निम्ति तपाईँहरू सङ्घर्षका लागि तपाईँहरू अगाडि आइसक्नुभयो। त
राजनीतिक दलको धर्म कहीँ खोटको काम भइराखेको छ, कहीँ षड्यन्त्रको कामहरू भइराखेको छ, मुलुकलाई नोक्सान बनाउने काम भइराखेको छ, मुलुकको राष्ट्रिय एकता, मुलुकको राष्ट्रिय स्वाभिमान, राष्ट्रको अखण्डतामाथि धावा बोल्ने काम, त्यसको निमित्त खतरापूर्ण काम कहीँ कतै भइरहेको छ, त्यसलाई खबरदारी गर्ने, त्यसलाई रोक्ने काम राजनीतिक दलको हो। त्यो धर्म राप्रपा संयुक्तले निर्वाह गरिराखेको छ। हामी जनतामा निरन्तर जान्छौँ। यो विधेयक फिर्ता नहुन्जेलसम्म, यसलाई खारेज नहुन्जेलसम्म हाम्रो आन्दोलन को स्वरूप हामी बढाउँदै लिएर जान्छौँ, जनतामा जान्छौँ, जनतालाई सचेत बनाउने, जनतालाई जागरुक बनाउने काम गरिरहेका छौँ। यो गुठी विधेयक जुन जनविरोधी छ, जुन राष्ट्रको संस्कृति मास्ने, राष्ट्रको सम्पदा मास्ने, राष्ट्रको धर्म मास्ने त्यो प्रकृतिको त्यो विधेयक छ, त्यसको खारेज नभइकन, त्यसलाई फिर्ता नगरिकन हाम्रो आन्दोलन स्थगित हुँदैन।
यसलाई तपाईँले त्यसो भने विकल्प पनि दिनुहोस् न त। गुठीका नाममा आज गलत कामहरू त भइराखेका छन्, काहीँ न काहीँ कुनै न कुनै ढङ्गबाट गुठीमा संलग्न मान्छेहरूले चाहिँ गुठीको जग्गा चाहिँ अपचलन गर्ने, दुरुपयोग गर्ने, गुठीको आम्दानीहरूलाई चाहिँ तपाईँको गलत ढङ्गबाट चाहिँ अपचलन गर्ने, त्यो चिजहरू त भइरहेको छ, त्यसको गुन्जायस देखिन्छ, सुनिन्छ, आइरहेको छ। अब त्यसलाई नियमन त गर्नु पर्यो, गभर्न त गर्नु पर्यो नि त।
त्यसलाई नियमित गराउने, त्यहाँ अनियमितता छ भने नियमित बनाउने, अनियमितता गर्नेलाई कारवाही गर्ने, भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने निकायहरू त छन् नि, त्यो गर्नै पर्छ भनेको। त्यो यो हाम्रो त्यो गुठी विधेयकको विरोध गर्नु भनेको भ्रष्टाचारलाई छुट दिनुपर्छ भने हो र, त्यो अनियमितता गर्नेलाई छुट दिनुपर्छ, उनीहरूलाई प्रश्रय दिनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हो र?
होइन, भोलि एउटा गुठीको मान्छेलाई कारवाही गर्न जाँदा हाम्रो गुठी सिद्धाउन आयो, गुठीका चाहिँ
हाम्रो अनियमितता गरेको छ भने त कारवाही गर्नु पऱ्यो नि। तपाईँले देख्नु भएको छैन?
हो, त्यसका लागि त कानुन चाहियो नि त कारवाही गर्नलाई।
त्यो हेर्नु, सुन्नु न, कानुन मात्र भएर हुन्छ त नियम भएर हुन्छ। नियत, तपाईँको नियत खराब भयो भने म तपाईँलाई फेरि अर्को उदाहरण दिन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संवैधानिक आयोग, जसले मुलुकमा भएका अनियमितता, भ्रष्टाचारलाई रोक्ने, त्यसलाई भयो भने कारवाही गर्ने, न्यायिक कठघरामा लिएर जाने संवैधानिक अधिकार प्राप्त भएको व्यक्ति, त्यो अधिक अख्तियार प्राप्त निकायको अख्तियार प्राप्त व्यक्ति आयुक्त, अख्तियारको आयुक्त अड्डा खोलेर घुस खाएर बसिरहेको छ। त्यो कारवाही भयो, मुद्दा चल्यो। अब कि त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई खारिज गर्ने कि अनि त्यसको आयुक्तलाई कारवाही गर्ने?
त्यो त खारेज त गरेन नि। आयोग त जसले अनियमितता गरेको त्यसलाई कारवाही गर्नु पर्यो। अहिले मुलुकको प्राथमिकता के हो? अहिले सरकारको प्रमुख नारा के हो? समृद्ध नेपाल र सुखी नेपाली। समृद्ध नेपाल र सुखी नेपाली बनाउने बाटो, विधि, कायदा यही हो। समृद्ध नेपाल सुखी नेपाली बनाउनलाई त्यही प्रकारको कार्यक्रम लिएर जानु पर्यो। मुलुकको अहिलेको प्राथमिकता के हो? त्यसको निमित्त समृद्ध बनाउन, मुलुकलाई समृद्ध बनाउन, नेपाली जनतालाई सुखी बनाउनको लागि त के गर्नु पर्यो?
होइन तपाईँहरू जस्तो,
या त्यो लगानीको वातावरण गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो, रोजगारी बढाउनु पर्यो, अन्त त्यसपछि उत्पादित वस्तुको बजार निर्यात गर्ने व्यवस्था गर्नु पर्यो। व्यापार घाटा कहाँ पुगेको छ? अहिले आर्थिक परिसूचाङ्कहरू हेर्नु न, सबै नेगेटिभ छ। यो त्यो रेमिट्यान्स नआएको भए मुलुकको अर्थतन्त्र चल्ने अवस्था छैन। मुलुकको प्राथमिकता कहाँ छ? अहिले त्यो गुठी विधेयक सिधेयक ल्याएर चाहिँ भूमाफियाले पोस्ने काम भइराखेको छ। अहिले ललिता निवासबाट एकजना विष्णु पौडेल निस्केका छन् भने यो गुठी विधेयक जस्ताको तस्तै पास भयो भने मुलुकबाट हजारौँ विष्णु पौडेलहरू निस्किने तयारीमा छन्। अब यसलाई तपाईँ के भन्नुहुन्छ?
तर ऊ त त्यही भूमाफियाहरूले चाहिँ जग्गा कब्जा गरे गुठीका नाममा, त्यसै भएर तिनीहरूलाई नियमन गर्नका निम्ति अब कानुन चाहियो भनेर कानुन लिएर आइरहेका छन्, संसदमा त्यही बलिराखेका छन्, उनीहरूले त्यही चाहिँ डिफेन्स गरिराखेका छन्, सामन्ती चाहिँ प्रथा त्यहाँनिर हाबी भयो गुठीमा भनिराखेका छन्। अब उनीहरूलाई पनि त काम गर्न त दिनु पर्यो पनि।
अब काम गर्नुहोस् न भनेको, काम गर्नलाई कसले रोकेको छ, कसले छेकेको छ? दुई तिहाई बहुमत प्राप्त सरकार छ। दुई तिहाई बहुमत प्राप्त सरकार छ भन्दैमा मुलुकको प्राथमिकतालाई एकातिर राखेर जनताको अभिमतलाई अर्कातिर राखेर हिँड्नु त त्यो त मूर्खतापूर्ण काम हुन्छ नि।
तर गुठीले आजका दिनमा गुठीको हामीले कुरा गरिरहँदा गुठीले कतिजना हाम्रो नेवार समुदायलाई समृद्ध बनायो, कुन ढङ्गबाट समृद्ध बनायो, त्यसको फेहरिस्त तपाईँहरूले दिन सक्नुहुन्छ?
त्यही यो व्यक्तिलाई
मान्छेलाई त के हो भने अहिले त अझ उखानै छ चाहिँ बाहुन बिग्रियो मोजले, नेवार बिग्रियो भोजले भनेर चाहिँ गुठी बनाउने, भोज लगाउने, ऊ गर्ने, त्यसले त स्वावलम्बन र एउटा चाहिँ उद्यमी त बनाएन नि मान्छेलाई त।
यो गुठीको गलत व्याख्या जस्तो भयो। यो गुठी भनेको भोज खानलाई त मात्र हो। मैले अघि नै भनिसकेँ, अस्पताल निर्माण गर्नलाई पनि गुठी छ। बाटो बनाउने, धारा बनाउने, शौचालय बनाउनेदेखि लिएर स्कुल बनाउनेलाई पनि यो गुठी स्थापना भएको छ भनेको।
त्यो त राज्यले गर्ने हो नि, त्यो त राज्यले गर्ने काम हो नि, गुठीले गर्ने हो त।
विकास निर्माणको सबै राज्यले हो। अब सबै राज्यले नै गर्नुपर्छ। अब जनताको कुनै धर्म संस्कृति परम्परा सम्पदा हुँदैन भनेर यो कुरा ल्याउन लागिराखेको छ। अनि त्यो यस्तो परोपकारी काम गर्नुको निमित्त, धार्मिक कार्य सञ्चालन गर्नुको निमित्त जुन गुठी स्थापना भएको छ नि, त्यो आस्थाको निमित्त गुठी भन्ने त्यो आस्था गर्ने, त्यसलाई आय आर्जन गर्ने, अनि त्यसपछि
कौडीको भाउमा चाहिँ जग्गा जमिन दिने,
परोपकारी काम गर्ने।
लाखौँ बिघा हजारौँ बिघा जमिनहरू चाहिँ तपाईँको करोडौँ मूल्यका जमिनहरू कौडीको भाउमा भाडामा दिने, आफ्ना मान्छेलाई दिने, त्यो त भइरहेछ।
अब त्यो एकदमै भइराखेको। जस्तो 753 रोपनी जग्गा नारायणहिटी राजदरबारको, त्यहाँ केही भाग गणतान्त्रिक स्मारक बनाउने भनेर बनायो। अब त्यहाँ केही जग्गाहरू पार्किङमा दिइदियो, त्यो कसलाई सर्वसाधारण सबैले पार्किङ त भएन। अब त्यसको फाइदा केही व्यक्तिहरूले लिइराखेको अवस्था छ। जुन प्रयोजनको निमित्त जग्गा अधिग्रहण गर्ने हो, जग्गा प्राप्ति गर्ने हो, त्यही प्रयोजनको निमित्त हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। अब यो एउटा प्रयोजनको निमित्त जग्गा प्राप्ति गर्ने अनि अर्कै प्रयोजनमा लगाउने आदि इत्यादि काम हुँदैन। त्यसकारण यसमा खोट छ। यो तिलस्मी ढङ्गबाट आएको छ, षड्यन्त्रपूर्ण ढङ्गबाट आएको छ। यदि होइन भनेको ल ठिकै छ, यसलाई नियमित गर्नुको निमित्त जग्गाको यो विधेयक आएको छ, गुठी जग्गाहरूकोलाई व्यवस्थित गर्नु आएको छ भने
किनभने गुठीको नाममा भएको जग्गा र व्यक्तिको नाममा भएको जग्गाको मूल्याङ्कन त एउटै हो नि त। आजको दिनमा जग्गा त एउटै हो नि त, एरिया त एउटै हो, भूभाग एउटै हो, त्यसमा उत्पादन हुन सक्ने चिजहरू एउटै हो भनेपछि गुठीका नाममा चाहिँ तपाईँ गुठियार हुनुभयो, तपाईँको म आफन्त भएँ, नजिकको भएँ या के भएँ भने मैले त त्यो कौडीको मूल्यमा त्यसलाई भोगचलन गर्न पाउने भएँ। त्यसका कारणले गर्दा त
अब तपाईँले त्यो जग्गा प्राधिकरण गठन गर्ने, गुठी प्राधिकरण गठन गर्ने, कार्यकर्ताहरू भर्ती गर्ने, अनि त्यो जग्गा प्राप्ति गर्ने, अनि तपाईँले कौडीको मूल्यमा जग्गा बेच्ने प्रपञ्च अहिले यो गुठी विधेयकले गरेको छ। यो हो एउटा जग्गा प्राप्ति गर्ने एउटा के प्रश्न त्यही देखिरहेको छ, के आशंका भयो भनेको।
त्यो त तपाईँहरूको आशंका भयो नि।
अनि मेरो मात्र आशंका भएको भए त हजारौँ हजार लाखौँ लाख जनताहरू सडकमा उत्रिन्छ। त्यो मेरो आशंकाको भरमा जनता सडकमा उत्रिन सक्ने अवस्था हुन्छ? त्यसो होइन। जनताको यो पिपुल्सको पल्स छामेर काम गर्नुपर्छ। जनता अहिले के भनिरहेको छ, हाम्रो धर्म संस्कृति परम्परा जोगाउनुपर्छ भनेर जनता अहिले सडकमा उत्रिराखेको अवस्था छ।
तर आज जसरी मान्छे जनता उर्लिरहेको देखिन्छ, यसले त यो त ठुलो उनीहरूको प्रतिष्ठाको विषय जसरी आज चाहिँ देखिएको छ, प्रतिष्ठा र संस्कृतिको विषय, यसबाट सरकार पछाडि हट्ने सङ्केत तपाईँ देख्नु भएको छ?
सर जनता एकातिर, लोकतन्त्र भन्छौँ नि हामी, लोक एकातिर तन्त्र अर्कोतिर पनि चल्छ। लोक र तन्त्र जोडिनुपर्छ अनि पो लोकतन्त्र हुन्छ होइन। लोक उता दुःख पाएर छटपटाइरहने अनि तन्त्र मात्र हाँसिरहेर हुन्छ। लोक र तन्त्र जोड्नुपर्छ, लोक पनि एक ठाउँमा आउनु पऱ्यो, तन्त्र पनि एक ठाउँमा आउनुपर्छ, अनि लोकतन्त्र बलियो हुन्छ। लोक एकातिर तन्त्र अर्कोतिर भएर हुन्छ, अलिक अवस्था सरकारमा बस्ने मान्छेहरूले हाम्रो 2/3 छ भने त्यो दम्ब देखाएर हाम्रो चाहना नै जनताको चाहना हो भनेर बसेर हिँड्यो भने त्यसले के त्यो राम्रो नतिजा ल्याउँछ?
भनेको राज्य
त्यसले
जस्तो अब अलिकति तपाईँको पार्टीको विषयतर्फ पनि लागौँ। तपाईँहरूको पार्टीले अलिकति कन्जर्भेटिभ थट्स राखेर एउटा चाहिँ सम्वर्धनवादी विचारधारा बोकेर तपाईँहरूको पार्टी अगाडि बढ्नु भएको छ। तपाईँहरूले यो गुठी विधेयक होस् या धर्मका विषय होस्, यो विषयहरूलाई चाहिँ तपाईँहरूलाई गजबको एउटा राजनीतिक एजेन्डा भएको छ आजभोलि।
हामी धमिलो पानीमा माछा मर्न खोजेको पनि होइनौँ, हामीले घर डढाएर घर जलाएर खरानीको व्यापार गर्न खोजेका पनि होइनौँ। मुलुकको राष्ट्रिय पहिचानको निमित्त लड्ने त्यो हाम्रो धर्म हो। मुलुकको स्वाभिमानको निमित्त लड्ने हाम्रो धर्म हो। मुलुकमा सुशासन काम गर्नुको निमित्त लड्ने हाम्रो धर्म हो। जनताको समृद्धिको निमित्त लड्ने हाम्रो धर्म हो।
खोइ देशमा यत्रो भ्रष्टाचारका घटनाहरू भइरहेछन्, तपाईँहरू भ्रष्टाचार विरोधी अभियानहरूलाई अलिकति सशक्त बनाएर लानुहुन्न, कहिले देखिँदैन?
अब होइन, अब त्यो हामी यो दुईवटा राजनीतिक दल, तत्कालीन अवस्थामा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी बीचको एकता भएको अहिले 4 महिना लगभग भयो। यो बीचमा हाम्रो सङ्गठन निर्माण गर्ने, पार्टीका विभिन्न तहको सङ्गठनहरू समायोजन गर्ने काममा पनि हामी यतातिर पनि लागिराखेका छौँ। हाम्रो प्रशस्त ध्यान उता पनि केन्द्रित भइरहेको अवस्था छ। सङ्गठन त चाहियो नि। यो साथसाथै यो सुशासन काम गर्नुको निमित्त मुलुकको स्वाभिमानमा जुन प्रहार पटक पटक निरन्तर ढङ्गबाट भइराखेको छ नि, त्यसको प्रतिकारमा पनि हामी आफ्नो तयारी आदि गरिरहेका छौँ। तपाईँले भन्नुभयो चाहिँ अहिले मुलुक भ्रष्टाचारबाट आक्रान्त छ, जताततै भ्रष्टाचार छ, जनताको काम पैसा नभइकन हुँदैन भने एउटा सानो फाइल अगाडि बढाउनुको निमित्त पनि पैसाको मुख नहेरिकन फाइल अगाडि नबढ्ने जुन प्रकारको प्रवृत्ति छ त्यसलाई रोक्नुको निमित्त हामीले कार्यक्रम निर्माण गरिराखेका छौँ।
भ्रष्टाचार संस्थागत भएको अवस्था छ।
यदि हामी जनताको इस्यु नै उठाउन सक्दैनौँ, राष्ट्रको इस्यु नै उठाउन सक्दैनौँ, जनतालाई परेको पिर मर्काको विषयमा हामीले सङ्घर्षै गर्न सक्दैनौँ, त आवाज उठाउन सक्दैनौँ भन्ने राजनीतिक दलको काम हुँदैन। त्यसकारण
तपाईँहरू यो गर्दा गर्दै अनि कुन दिन फ्याट लाएर कुन चाहिँ नेतालाई रिस उठ्छ, पार्टी फुटाइदिन्छन् फेरि।
होइन, अब पार्टी फुट्ने अवस्थामा छैन। यो पार्टी अब कुनै पनि हालतमा फुट्दैन। जुट्ने बाहेक समान विचारधारा भएका राजनीतिक दल, समान पृष्ठभूमि भएका अन्य राजनीतिक दलहरूको बिचमा पनि एकता हुन्छ।
राप्रपासँग तपाईँहरूको एकता हुन्छ? कमल थापाले नेतृत्व गरेको पार्टी राप्रपासँग तपाईँहरूको एकता हुन्छ?
अब एउटा वैचारिक आधारलाई प्राथमिकता दिएर हामी समान विचारधारा भएको पार्टीसँग एकता गर्ने
खोइ तपाईँहरू दोस्रो पुस्ताको नेतृत्व आउँदैन? तपाईँहरूले नेतृत्व गर्नुहुन्न राप्रपाहरूमा, पार्टीहरूमा?
गरिरहेछौँ त नि, होइन गरिरहेको के छ भनेदेखि
होइन, नेतृत्व आजका दिनमा त कमल थापा र पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी भन्दा बाहेक त
यसमा भूमिका, प्रमुख भूमिका के को हुन्छ भने तपाईँहरू जस्तो मिडियाको हुन्छ। अब मिडियाले ल्याएर तपाईँहरूको कुरा लिइदिनु भयो, कुरा बिकाइदिनु भयो भनेदेखि तयार हुने कुरा हुन्छ। अब अन्य राजनीतिक दलका नेताहरूलाई तपाईँहरूले प्राथमिकता दिनुहुन्छ मिडियाले, अनि त्यसपछि यो पनि नेता नै हो भन्ने हुन्छ। त्योभन्दा धेरै गुण भएका, त्योभन्दा धेरै योग्यता क्षमता योगदान भएका नेताहरू हाम्रो पार्टीमा हुनुहुन्छ, तर तपाईँहरूले बाहिर ल्याइदिनुहुन्न, अनि त्यसकारण दोस्रो पुस्तै छैन भन्ने कुरा हुन्छ।
होइन, त्यो त तपाईँहरूको जनमत जुन छ त्यही अनुसारको स्पेस दिने न हो
होइन नि, त्यही जनमतको आधारले हुने आफ्नो ठाउँमा छ। त जुन फेरि त्यो योग्यता क्षमता, त्यो भूमिका योगदानलाई पनि त कदर गर्नुपर्छ नि।
भनेको। अब अन्तिममा हामी हाम्रो समय सकिनै लागिसकेको छ, सकिनै सकेको छ। तपाईँले छोटकरीमा भनिदिनुहोस् 30 सेकेन्डमा, अब तपाईँहरू कति समयभित्र हिन्दू धर्म र राजा फर्काउन सक्नुहुन्छ? तपाईँहरूको मूल एजेन्डा त्यही होइन?
हाम्रो त मूल एजेन्डा मात्र एउटा वैचारिक आधार स्तम्भको रूपमा हामीले यसलाई ल्याएका छौँ। हाम्रो मूल एजेन्डा त देशको स्वाभिमान, देशलाई समृद्ध बनाउने, सबल बनाउने र स्वाधीन बनाउने हाम्रो सर्वोपरि साध्य चाहिँ यो, सर्वोपरि साध्य यो वैचारिक आधार स्तम्भ चाहिँ तपाईँले भने जस्तो हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र, मानवाधिकार, असंलग्न परराष्ट्र नीति आदि इत्यादि चाहिँ हो।
तपाईँहरूको फन्डामेन्टल चाहिँ त्यो कहिले? अब तपाईँले भन्नुहोस् न, आजको दिनमा कतिपयले के भनिरहेछन् भने अब राजा फर्किन्छ या अब राजा फर्काउनुपर्छ या अब हिन्दू राष्ट्र नै हुनुपर्ने रहेछ यो देशमा, होली वाइनहरूले तपाईँले भने जस्तो होली वाइनको प्रभाव धेरै बढ्यो भनेको छ। अब तपाईँहरू कहिलेसम्ममा त्यो फर्काउनु तपाईँहरूको उद्देश्य छ?
जति छिटो यो फर्किन्छ राज संस्था र हिन्दू राष्ट्र फर्किन्छ त्यत्तिकै मुलुक र मुलुकवासीको निमित्त फाइदा छ। मुलुकलाई साँच्चैकै समृद्ध बनाउने, मुलुकलाई साँच्चै एक ढिक्का बनाएर लिएर जाने हो, यहाँ बाह्य हस्तक्षेपलाई निषेध गर्ने हो भने चाँडोभन्दा चाँडो तपाईँले भने जस्तो हिन्दू राष्ट्र राज संस्था फर्किन आवश्यक छ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले राप्रपा संयुक्तका उच्चस्तरीय कार्य सम्पादन समितिका सदस्य एवं अहिले गुठी विधेयकका विरुद्ध राप्रपा संयुक्तले गठन गरेको सङ्घर्ष समितिका संयोजक राजाराम श्रेष्ठसँग गुठी विधेयकलाई विरोध गर्न पर्ने कारण के हो, गुठी विधेयक फिर्ता गर्नेका निम्ति राप्रपाले कस्तो खालको भूमिका निभाइरहेको छ र राप्रपाको अहिले समसामयिक राजनैतिक कार्यदिशा र राजनैतिक गतिविधि के भइरहेका छन् भन्ने विषयमा समग्र छलफल गर्यौं। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।